अल्हम्दुलिल्लाह वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सफीया बिन्ते अब्दुल मुत्तलिब नबी सल्लल्लाहु अलैहि वसल्लम, नबी सल्लल्लाहु अलैहि वसल्लम की फूफी अर्थात् उहाँको फुफू सफीया रदियल्लाहु अन्हाको श्रेष्ठताको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। सफीया बिन्ते अब्दुल मुत्तलिब भन्ने बित्तिकै यो बुझ्न सकिन्छ कि उहाँ चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमको बुवा अब्दुल्लाहको चाहिँ बहिनी हुनुहुन्थ्यो। यहाँ चाहिँ जुबैर बिन अव्वाम, प्रसिद्ध सहाबी जुबैर बिन अव्वाम रदियल्लाहु अन्हुको की आमा र यसै प्रकार नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रिय काका हमजा रजियल्लाहु ताला अन्हु की साखै बहिनी पनि हुनुहुन्थ्यो सफीया रजियल्लाहु अन्हा। यहाँको विषयमा आउँछ कि यहाँको श्रेष्ठता यो पनि हो कि नबी सल्लल्लाहु अलैहि वसल्लम की सबै फुफूहरूमध्ये मात्र यहाँ सफीया बिन्ते अब्दुल मुत्तलिब रदियल्लाहु अन्हा हुन् जसले इस्लाम स्वीकार गर्नुभयो। उहाँ बाहेक अरू सबै फुफूहरूले इस्लाम स्वीकार गर्नु भएन, मात्र यहाँले इस्लाम स्वीकार गर्नुभयो र यहाँ बाहेक अरू कसैले पनि नबी सल्लल्लाहु अलैहि वसल्लमकी फुफीहरूमध्ये कसैले पनि इस्लाम स्वीकार गरेन यहाँ बाहेक। यहाँ पहिलो इस्लामको लागि हिजरत र प्रवास गरेका सहाबा र सहाबियाहरूमध्ये यहाँ हुन् सफीया रदियल्लाहु अन्हा, सहाबियाहरूमध्ये हुन् जसले इस्लाम स्वीकार गरेर प्रवास र हिजरत गरेर मदिना आएका थिए। उहाँ चाहिँ आफ्नो भाइ हमजा रजियल्लाहु ताला अन्हु वा आफ्नो छोरा जुबैर बिन अव्वाम रजियल्लाहु ताला अन्हु को साथमै यहाँले पनि इस्लाम स्वीकार गर्नुभएको थियो। र एउटा विशेष कुरा यहाँको यो पनि छ कि यहाँ पहिलो महिला हुन् जसले खन्दक युद्धको दिन चाहिँ काफिरलाई, पहिलो महिला हुन् जसले एउटा काफिरलाई मार्नु भएको थियो, काफिरलाई चाहिँ यहाँले मार्नु भएको थियो। उहाँ पहिलो महिला हुन् कि यहाँले चाहिँ काफिरहरूमध्ये एउटा व्यक्तिलाई, काफिरलाई जो लड्न आएको थियो त्यसलाई मार्नु भएको थियो। यहाँको निधन चाहिँ 20 हिजरी सम्बतमा भएको थियो मदिनामै र यहाँलाई मदिनामै दफन, जन्नतुल बकी भन्ने जुन चाहिँ मकबरा र कब्रस्तान छ त्यसैमा उहाँलाई दफन पनि, यहाँलाई दफन पनि गरियो रदियल्लाहु अन्हा।